पार्टिसन भ्याल्युज मतलब डेटालाई डिफ्रेन्ट पार्टमा, इक्वल पार्टमा डिस्ट्रिब्युट गर्नुलाई नै पार्टिसन भ्याल्यु हो, ठिक छ नि। मतलब कुन भ्याल्यु त्यो डाटा डिस्ट्रिब्युसनलाई कसरी डिभाइड गरेको छ, कति पार्टमा डिभाइड गर्दैछ हो, त्यो चाहिँ हो partition values. Divide the distribution into number of equal parts after arranging the data in ascending or descending order। मतलब डेटालाई त एरेन्ज गरेको हुनु पर्यो पहिला, ठिक छ। त तिनवटा छ, क्वार्टाइल्स, डेसाइल्स, पर्सेन्टाइल। ओके साथीहरू, फर्स्टमा छ पर्सेन्टाइल, क्वार्टाइल्स न, ठिक छ। त्यसपछि क्वेसन डिस्कसन। त कुनै पनि डिस्ट्रिब्युसनलाई चारवटा इक्वल पार्टमा डिभाइड गर्छ। जस्तै एउटा स्ट्रेट लाइन छ भने हैन, अब चार पार्टमा म डिभाइड गर्छु, एउटा, दुईटा, तिनवटा, चारवटा हो, त्यसलाई भन्छ क्वार्टाइल्स। क्या फोर इक्वल पार्टमा डिभाइड गर्छ, 25% इच, अनि यहाँ 25%, 25%, 20, 25। ओके, त छ यो 25% यतिलाई भन्छ Q1, quartile 1, first quartile, र बिचको भन्छ क्वार्टाइल 2 छ नि, 50% 50% डिभाइड गर्दैछ नि। ओके, यो क्वार्टाइल 2 भयो या कि मिडियन भयो। र यो छ Q3, upper quartile भन्छ, थर्ड क्वार्टाइल भन्छ छ नि। यहाँ 25% टप हुन्छ, यहाँ योभन्दा 25% माथि हुन्छ, ठिक छ। यसलाई भन्छ क्वार्टाइल 3। ओके, Q1 भनेको लोवर क्वार्टाइल, Q2 भनेको मिडियन क्वार्टाइल, Q3 भनेको अप्पर क्वार्टाइल। क्लियर छ। अब साथीहरू डिफ्रेन्ट सिरिज छ हाम्रो, अब इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअस। ओके, अब डिफ्रेन्ट सिरिज अनुसार डिफ्रेन्ट फर्मुला छ। के छ फर्मुला यहाँ छ? फर इन्डिभिजुअल सिरिजको लागि क्वार्टाइलको पोजिसन आईको कुनै पनि हुनसक्छ, first quartile, second quartile, third quartile क्वेसनमा भन्छ, ठिक छ। यो हो formula, I times n plus 1 upon fourth item हो। यो आइटमको भ्याल्यु लिने, रिप्लेस विथ भ्याल्यु आइहाल्छ क्वार्टाइलको पोजिसन, ठिक छ। Where n is the number of observation, I 1 छ भने फर्स्ट क्वार्टाइल, 2 छ भने सेकेन्ड क्वार्टाइल, 3 छ भने अप्पर क्वार्टाइल और थर्ड क्वार्टाइल, ठिक छ। यहाँ छ क्वेसन इन्डिभिजुअल सिरिजको लागि क्वार्टाइल्समा। ओके, ठिक छ, यो हो हाम्रो। अब यसलाई एसेन्डिङ अर्डरमा कुनै अर्डरमा एरेन्ज गरेको छु, यहाँ एसेन्डिङ अर्डरमा सानोदेखि ठुलोमा एरेन्ज गरेको छु यसरी, ठिक छ। नम्बर अफ अब्जर्भेसन कति छ? 5 9वटा छ नि, 9वटा, 3 3 6 3 9वटा छ, ठिक छ। अब के भन्दैछ फाइन्ड गर्न क्वेसनमा? फाइन्ड the lower ती Q1, ठिक छ। Find the lower quartile and the upper quartile, यो Q3 भन्दैछ फाइन्ड गर्न हो। त कसरी फाइन्ड गर्ने त फर्मुला छ हामीसँग। यो हो आईको ठाउँमा 1 छ, मतलब फर्स्ट क्वार्टाइल, ठिक छ। ओके, त यहाँ 1 आई थियो, आई मतलब के 1 छ, आईको भ्याल्यु त 1, ठिकै छ, केही छैन। एन प्लस 1 यति आयो हो। अब 2.5 आइटम यहाँ हेर्ने कहाँ छ, 1 2 2.5 त 2 आयो, यो 0.5 यति कतै होला, ठिक छ। ओके, सेकेन्ड आइटम मतलब सेकेन्ड आइटम लिने यहाँ प्लस 0.5 यहाँ छ त मतलब 0.5 यो बिचमा छ, 18 र 15 को बिचमा यहाँ 0.5 कतिलाई गर्दैछ हाम्रो पोइन्ट त, ठिक छ। कसरी लिने अब यहाँ छ तरिका, 0.5 यो दुईटा ग्यापमा छ, यस, ठिक छ। यो हो थर्ड आइटम, यो हो सेकेन्ड आइटम, ठिक छ नि। ओके, त यति भाग योमा छ, यो यति ग्यापमा छ, ठिक छ, ठिक छ, क्लियर छ। अब भ्याल्यु पुट गर्छु, सेकेन्ड आइटमको भ्याल्यु कति छ, कति सेकेन्ड आइटमको भ्याल्यु कति छ यहाँ, यो त ओरिजिनल डाटा हो नि, तर एरेन्ज त यहाँ गरेको छु नि, ठिक छ। 14 यहाँ छ सेकेन्ड आइटम भ्याल्यु, 0.5 यति भाग छ यो दुइटाको ग्यापमा, त्यो ग्याप कसरी निकाल्ने त 15 माइनस 14, ठिक छ। थर्ड सेकेन्ड, ओके, यसरी आयो क्वार्टाइल, फर्स्ट क्वार्टाइल 14.1 यहाँ लाई गर्छ। अब छ थर्ड क्वार्टाइलको लागि, अप्पर क्वार्टाइलको लागि यो हो हाम्रो फर्मुला, यति आयो हो। त 7.5 कहाँ छ, 2 3 4 5 6 7 हो, त 7 यो आयो न, सेभेन्थ आइटम त यो आयो। अब 0.5 यो दुईटा बिचमा लाई गर्दैछ, 0.5 यो दुईटा बिचको ग्यापमा लाई गर्दैछ, 0.5 यति भाग यो ग्यापमा लाई गर्दैछ, यति आयो हाम्रो आन्सर, क्लियर छ। अब इन्डिभिजुअल भयो, अब डिस्क्रिटको लागि न यहाँ छ फर्मुला, यो यहाँ यन छ भने, यसमा स्मल यन छ भने यहाँ क्यापिटल यन छ, यहाँ टोटल फ्रिक्वेन्सी देखाउँछ, यस 1/4 सेम नै छ सबै कुरा हो। अब यो जुन आइटम आउँछ नि हो, त यो आइटमलाई अब सिएफ भ्याल्यु हेर्ने कि, अब सिएफ कसरी फाइन्ड गर्छ तपाईँलाई आउँछ, less than CF, more than CF हो। लेस देन सिएफ हामीले यहाँ फाइन्ड गर्नुपर्छ हो। यो सिएफमा यो आइटम भ्याल्यु फाइन्ड गर्ने कहाँ छ, equal to or greater than find गर्ने के हो। त यो फाइन्ड गरेपछि त्यो करस्पोन्डिङ भेरिएबल हैन, त्यो जुन तपाईँ क्लास फाइन्ड जस्तै सिएफ यहाँ लाई गर्यो कतै हैन, अब यसको भेरिएबल फाइन्ड गर्ने हो, त्यो भेरिएबलको जति भ्यालु हुन्छ नि त्यही हुन्छ क्वार्टाइल। ठिक छ, यहाँ छ इक्जाम्पल। अनि यो कुन डेटा हो? डिस्क्रिट हो नि। ठिक छ, त के भन्दैछ? First and the third quartile find गर्न भनेको छ। ठिक छ, एक्स एफ सिएफ कसरी फाइन्ड गर्छ थाहा छ, total frequency, running total frequency हो। ओके, यन दिएको छ टोटल फ्रिक्वेन्सी, यो फर्मुला फर्स्ट यहाँ 1 छ। ठिक छ, 8.5 कहाँ आउँदैछ? यहाँ कति आउँदैछ? Greater than or equal to 1, greater than योभन्दा सिएफमा योभन्दा इक्वल टु या कि ग्रेटर, इक्वल टु छैन त ग्रेटर छ, यहाँ छ 14 हो। त अब यो यहाँलाई गर्दैछ आयो नि त्यो क्वार्टाइल। थर्ड क्वार्टाइलको लागि फर्मुला यो हो, आईको ठाउँमा 3 छ। ओके, 25.5 हो। त सिएफ 20 योसँग बराबर या कि ग्रेटर यहाँ छ नि, त्यो आयो नि। यसरी हामीले फाइन्ड गर्ने हो कन्टिन्युसको लागि, कन्टिन्युस या कि ग्रुप डेटा डिस्ट्रिब्युसन। ओके, यो हाम्रो फर्मुला क्वार्टाइल फाइन्ड गर्ने फर्मुला यो हो, L plus IN by 4 minus CF upon F into H, मतलब एफ कति इम्पोर्टेन्ट छ हेर्नु साथीहरू। अब त एच भनेको के हो? क्लास विथ हो। ठिक छ, यो 0 to 10, त एच कति आयो? 10 आयो नि, हो क्लास विथ हो, क्लियर छ हो। अब क्वेसनमा के भनेको छ? फर्स्ट क्वार्टाइल कि थर्ड क्वार्टाइल हो, त्यो पोजिसन दिन्छ यहाँ, यो क्लासको पोजिसन दिन्छ, त्यो क्वार्टाइलको पोजिसन दिन्छ। ठिक छ, ओके, कन्टिन्युसमा आइएन बाई 4 पोजिसन दिन्छ हो, र त्यो जुन पोजिसन आउँछ नि, त्यो क्लासको पोजिसन आउँछ नि हो, त्यो क्लासको लोवर लिमिट, एल भनेको लोवर लिमिट। ठिक छ, र एफ भनेको के? यो जुन क्लासको जुन छ नि क्वार्टाइल क्लास, यसको फ्रिक्वेन्सी के एफ। ठिक छ, क्लियर छ। र सिएफ त तपाईँहरू यो 0 10 छ, 10 to 20 छ हो, त यो क्वार्टाइल क्लास हो भने, कुनै क्वार्टाइल क्लास हो भने सिएफ भनेको यहाँको माथिको क्लास के, माथि हो, माथिको भ्याल्यु प्रिसिडिङ छ नि माथिको। ठिक छ, यसरी हाम्रो आउँछ। फर्मुला यहाँ के भन्छ, इक्जाम्पल यहाँ छ। 150 स्टुडेन्टको मार्क डिस्ट्रिब्युसन दिएको छ, टोटल स्टुडेन्ट एफ भयो। ठिक छ, यो एफ भयो। मार्क्स लेस देन भन्दैछ के, लेस देन भन्दैछ मार्क्स हो किन त लेस देन भन्दैछ, यो केमा छ? यो डिस्क्रिट हो कि कन्टिन्युस हो भन्नुहोस् न? कन्टिन्युस हो नि त। लेस देन भने के हो त? 0 to 10 less than 10, 10 to 20 less than 20 भयो नि हो। यहाँ लेस देनको फर्ममा लेखेको छ, मतलब कन्टिन्युस डेटा दिएको छ। ओके, ठिक छ, के भन्दैछ फाइन्ड गर्न? Top 25% students, what is the lowest mark obtained by the top 25% student? कति lowest mark obtain गर्छ हो? ठिक छ, टप 25% स्टुडेन्टको मार्क कति हुन्छ लोवेस्ट मार्क? त यो आउँछ नि Q3, indirectly Q3 सोधेको छ हो। फर्मुला हाम्रो यो हो। ठिक छ, यो हो, पोजिसन दिन्छ, यो I3 छ, मतलब यहाँ थर्ड क्वार्टाइल भन्दैछ भने त आईको ठाउँमा 3 छ। ओके, सिएफ हो त। ठिक छ, यसरी म सिएफ यहाँ फाइन्ड गरेको छु यहाँ। ठिक छ, अब यो क्वार्टाइल क्लासको पोजिसन फाइन्ड गर्छु पहिला, हो कि नै? क्वार्टाइल क्लासको पोजिसन पहिला फाइन्ड गर्नु पर्यो। ठिक छ, र यो क्वार्टाइल पोजिसन आउँछ भने, क्वार्टाइल क्लासमा आउँछ भने त्यसको लोवर लिमिट, यो सिएफ माथिको क्लासको सिएफ, यो क्वार्टाइल क्लासको फ्रिक्वेन्सी र क्लास विथ दिन्छ Q3 हो। यहाँ छ पोजिसन आयो नि हो। त यो पोजिसन कहाँ हेर्ने हो? सिएफमा हेर्ने के, इक्वल टु ग्रेटर 11 1 1 2 यहाँ आउँदैछ। यो भयो के क्वार्टाइल क्लास, लोवर लिमिट यो भयो। ठिक छ, फ्रिक्वेन्सी यो भयो न, यति एच भनेको कति हो? 10 भयो, र सिएफ भनेको 100 भयो। अनि आयो नि Q3। ठिक छ, क्लियर छ। अब साथीहरू अर्को पार्टिसन भ्याल्युज डेसाइल्स, मतलब क्वार्टाइलले 25%मा बाँड्छ भने डेसाइलले 10मा भाग्छ के, 10% इचमा बाँड्छ। अनि यहाँ डेसाइल्स नामै छ 10। Divide distribution into 10 equal parts, 10% each कति हुन्छ? एउटा लाइन छ भने अब यसलाई 10वटा भागमा डिभाइड गर्छ, 1 2 3 4 5 6 7 8 9 10, 10% इच भयो नि। ठिक छ, कतिवटा डेसाइल छ? 1 to 9 छ नि, 1 2 3 4 5 6 7 8 9, 9वटा डेसाइल पुग्छ जम्मा यहाँसम्म, ठिक छ। ओके, बिचको भ्यालु D5 median हो, बिचको भ्यालु हो D5। Okay, अब यहाँ पनि त्यस्तै छ, इन्डिभिजुअल लागि, डिस्क्रिट लागि र कन्टिन्युसलाई भिन्नै भिन्नै छ, ठिक छ। र इन्डिभिजुअल सिरिजको लागि फर्मुला यो हो माथिको जस्तै, ठिक छ नि। माथिमा के थियो? 4 थियो, यहाँ आई थियो, र यहाँ के छ? 10 छ, जे छ, ठिक छ, अरू सबै सेम नै छ, ठिक छ। डिस्क्रिटमा यस्तै, यो फेरि यस्तो छ, माथिकै जस्तो, ठिक छ। हो, त्यसको म क्वेसन यहाँ राखेको छुइनँ, तपाईँलाई आयो भने इक्जाममा भइहाल्छ। अब पर्सेन्टाइल मतलब एउटा डिस्ट्रिब्युसनलाई 100 पार्टमा डिभाइड गर्छु, that is what percentile, ठिक छ। Divide the distribution 100 equal parts, 1% each, ठिक छ। कति भयो त? एउटा डिस्ट्रिब्युसनलाई म 100 पार्टमा डिभाइड गर्दैछु भने त कति आउँछ? 99 आउँछ। यो 100 पार्टमा डिभाइड गर्छु भने यहाँसम्म कति आउँछ? 99 आउँछ नि। हो, अब यहाँ 99 आयो भने त्यो आफै डिभाइड गरिदिनु 1%मा, ठिक छ। त बिचको भ्यालु 15 हुन्छ, 100मा बिचको भ्यालु 50 हुन्छ नि त। हो, त P15ले मिडियन दिन्छ, या कि क्वार्टाइलमा Q2 दिन्छ, डेसाइलमा D5 दिन्छ। ओके, क्लियर छ। अब यहाँ पनि त्यस्तै छ, फेरि इन्डिभिजुअललाई यो फर्मुला यो हो न, माथिकै जस्तै डेसाइलमा यहाँ 10 थियो, क्वार्टाइलमा 3 थियो, यहाँ के छ यहाँ, ठिक छ। अब के 1 to 9, अब कुन पर्सेन्टाइल सोधेको छ? P50 सोधेको छ कि P40 सोधेको छ कि P20 सोधेको छ, त्यो अनुसार यहाँ हाम्रो यहाँ के को भ्यालु चेन्ज हुन्छ, ठिक छ। ओके, र डाटालाई एरेन्ज गर्नु पर्यो पहिला, ठिक छ, अर्डरमा। अब डिस्क्रिटलाई यहाँ छ फर्मुला, ठिक छ, माथि स्मल एन यहाँ क्यापिटल एन छ, किन टोटल फ्रिक्वेन्सी रिप्रेजेन्ट गर्दैछ, ठिक छ। अब सी यो दुईटामा सिएफ हेर्ने हो कि नै, सिएफ हेर्ने, त्यो हिसाबले हामी यो पीके भ्यालु आउँछ, कन्टिन्युसमा पनि सिएफ छ यहाँ, हो। त्यसरी तपाईँको यो पर्सेन्टाइल भयो न, त पर्सेन्टाइलको एउटा न्युमेरिकल यहाँ राखेको छु कन्टिन्युसमा, ठिक छ। अनि यहाँ minimum pass mark if only 25% student fail भयो, त 25% फेल भयो भने के 80% पास भयो, ठिक छ। Find the minimum marks, यो 20% फेल्ड स्टुडेन्टको मिनिमम मार्क्स यो फाइन्ड गर्ने, ठिक छ, मिनिमम पास मार्क र टप 25 स्टुडेन्टको मिनिमम मार्क्स यो फाइन्ड गर्ने, ठिक छ नि। ओके, हेर्नु साथीहरू त, ठिक छ, फेरि के छ 25% पेसेन्ट 80% पास छ, ठिक छ। ओके, मिनिमम मार्क्स त 20% फेल, यो मार्क्स सोधेको छ, त P20 दिन्छु भने यो आउँछ मार्क। ओके, P20 20 equivalent यहाँ 2 हुन्छ डेसाइलमा, हो किन 100 पार्टलाई 10 भागमा डिभाइड गरेको छ त 22मा जान्छ नि, हो त डेसाइलमा 2मा जान्छ तर पर्सेन्टाइलमा 20मा जान्छ। ओके, P20 D2 यो हो हाम्रो फर्मुला, कन्टिन्युस क्लास हो कि नै, क्लास त कन्टिन्युस छ नि, त्यो पनि एक्सक्लुसिभ छ, कन्भर्ट गर्नु परेन। यसरी छ। यो क्वार्टाइल क्लास के हुन्छ, P20 को पोजिसन, सिएफको भ्याल्यु हेर्छु 150 छ, यो आयो क्लास, P20 को क्लास आयो, ठिक छ। फर्मुला युज गर्छु, हाम्रो मार्क आउँछ। ओके, अब भनेको छ कि 25% स्टुडेन्टको टप मिनिमम मार्क्स कति छ, यो यहाँ हुन्छ नि 25%को, त 25% यसरी जान्छ। यो फाइन्ड गर्न भनेको छ, कसरी फाइन्ड हुन्छ, Q3 हो नि त, 25% इच Q3 हो एक किसिमले, P75 भन्नुहोस् या कि Q3 भन्नुहोस्, ठिक छ। त Q3 सजिलो छ फाइन्ड गर्नु, 3n, Q3 यहाँ फाइन्ड गरेको छ, ठिक छ नि। हो, सिएफ माथिमा हेर्छु, पोजिसन आयो 375, कतै छ छैन, यो लिन्छु, आयो नि। फर्मुला यहाँ युज गरेको छु, हाम्रो एन्सर आएको छ। साथीहरू यसरी त्यो के भन्छ पार्टिसन भ्यालु चाहिँ एकदम मस्तले कम्प्लिट भयो।